And moving on to news from Nepal, people from different walks on Friday held a protest outside Prime Minister's house in Kathmandu, demanding justice for a rape victim.
We want justice! We want justice!
यो निर्मलाको मात्र केस होइन कि यो निर्मला जस्तो धेरैजना हाम्रो बालिका र हाम्रो महिलाको इस्यु हो।
देशभरि बढ्दो बलात्कारका घटनाहरू बीच देशद्रोही प्रणाली विरुद्ध लड्न एक इमान्दार पत्रकार एक कठिन यात्रामा निस्किन्छ। त्यसपछि खुलासाहरूले उनलाई अन्धकारमा छोड्छन्। यी सबैको बीचमा संदिग्धहरूको क्रूर हत्याले आधीबेहरी सिर्जनागर्दछ। के सत्यतथ्यखुल्ने छ? अपराधी र एउटा पत्रकारको बीचमा न्यायको जन्म हुन्छ। जहा न्याय हुदैन त्यहा त्यसले न्यायको स्थापना गर्छ र दोषीलाई सजाइको भागेदार बनाउछ। यो कथाहो एउटी किशोरीको, जसलाई समाजमा एउटी देवीको रूप मानिन्छ, तर त्यही देवीलाई अन्याय भइरहेको हुन्छ। बलात्कारका घट्नाहरू हाम्रो समाजमा विभिन्न ठाउमा घटिरहेको हुन्छन्, त्यस विरुद्ध आवाज पनि उठिरहेको हुन्छन्, तर न्याय पाएको छैन। के यो चलचित्रले त्यो पिडितहरुको आवाज बन्न सक्छ?
2019 देखि 2022 को डाटा हेर्ने हो भने 21,000 त रिपोर्टेड केसेसहरू मात्र थियो, त्यो बाहेक अनरिपोर्टेड केसेसहरू त कति छन् कति छन् होइन।
कानुन बनाउनेहरू नै कानुनप्रति वफादार छैनन्। कानुन बनाउनेहरू नै दोषीको बचाउमा लाग्छन्।
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
समाजमा घटेका बलात्कारका घटनाबारे देवी नामको फिल्म निर्माण भएको छ।
एउटा के अरे आइमाई मान्छेलाई, एउटा के अरे वुमनलाई देवी मानेर पुज्छौँ। यही देशमा चाहिँ एकदमै धेरै यस्तो घटनाहरू हुन्छ। त्यही भएर चाहिँ मलाई हाम्रो ल चेन्ज हुनुपर्छ, हाम्रो ल स्ट्रङ हुनुपर्छ, हामीले एज अ इन्डिभिजुअल पनि हामीले चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ बनाएको फिल्म हो।
यही भाद्र 21 गतेदेखि देशभर सिनेमा हलमा लाग्दैछ। के यो चलचित्र समाजको आवाज बन्न काबिल हुन्छ त?
अनि मलाई सबैजनाले, मैले यो स्क्रिप्ट लेख्दाखेरि पनि सबैजनाले मलाई भन्थ्यो कि अलिकति कमर्सियल मुभी बनाउन किन के अरे यस्तो सिरियस इस्युमा मुभी बनाएको भनेर सबैजनाले मलाई एकदमै वार्न गर्नुहुन्थ्यो होइन। तर आर्ट फर्म भनेको नै हामीले के अरे नसकेको कुरा बोल्न सक्ने कुरा हो नि त। हामीले यस्तो सोसियल इस्युजहरूलाई अगाडि लिएर आउन सक्ने फर्म हो एउटा आर्ट फर्म भनेको होइन। अनि मेरो लागि फिल्म भनेको चाहिँ जहिले पनि त्यो कुराबाट एउटा सोसियल अवेरनेस आउँछ भने why not भनेर चाहिँ खासै त्यसरी जम्प गरेको हो।
फिल्मको मुख्य भूमिकामा शिल्पा मास्के, नाजिर हुसेन, उषा रजक, टीका पहाडी र गौरव पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मको लेखन अजय गौतम र सन्जोग राईले गरेका हुन् भने निर्देशन सन्जोग राईले गरेका छन्।
हामी जहिले पनि न्युजमा सुनिरहेको हुन्छौँ नि त होइन। अब मैले यो फिल्म लेख्दाखेरि नै मेरो घरबाट के अरे जस्ट 10 मिनट्स माथि हरिसिद्धिमा, के अरे हरिसिद्धिमा बस्छु म। गोदावरीमा त्यति बेला 13 वर्ष एउटा मेन्टली इल बच्चाको माइक्रोबस ड्राइभर्सहरूले किडन्याप गरेर एक हप्तासम्म उसलाई रेप गरेको थियो कि। सो यस्तो केसेसहरूलाई समेटेर चाहिँ बनाएको, it's not just एकजनाको इस्यु।
I think देवी मुभीले चाहिँ हामी सबैजनालाई त्यो भनौँ न आर्टको हिसाबले चाहिँ बोल्ने वातावरण बनाइदियोस् अनि सबैजनाले चाहिँ यो चिजमाथि चाहिँ त्यो एकदम दह्रो भएर चाहिँ के के भन्ने अवसर जुटाइदियोस्। अनि अघि दाइले दिनुभएको आशीर्वाद जस्तै एउटा नारा जस्तै भइदियोस्, हाम्रो फिल्म सबैजनाले हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
तपाईलाई भिडियो कस्तो लाग्छ? यदि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।